अहिले सबैभन्दा शक्तिशाली नेपाली भोटिङ जनसमुदाय छ। अहिले सबैजना गएर ठाउँ ठाउँमा कसलाई भेटिरहेको छ? जनतालाई भेट्ने, जनतालाई प्रभाव पार्ने, जनतालाई उ गर्ने, किनकि त्यो शक्ति अब आफ्नो उसमा ल्याउनु छ सबैलाई। अब त्यो आफ्नो निहित शक्ति अब तपाईँले कसलाई कसलाई कसरी हस्तान्तरण गर्नुहुन्छ, त्यसमा चाहिँ असाध्यै गम्भीरतापूर्वक सोच्नुहोस्। कसैको दबाब, थिचोमिचो, लहलहे, भड्काउमा आएर निर्णय गर्नुभयो भने in course of 10 years, 15 years फेरि हामी पछुताउँछौँ। आज जेनजीहरूले उठाउनु भएको छ, सही मार्गमा हामी गएनौँ भने अर्को 15 वर्षपछि जेनजीका छोराछोरीहरू फेरि अर्को आन्दोलन गर्नुपर्ने र अर्को चाहिँ नि आफूलाई आहुति दिनुपर्ने हुने हुन्छ।
आन्दोलन।
यो त हरेक हामीले विगतमा हेऱ्यौँ भने पनि हरेक 20-20 वर्ष, 25-25 वर्षमा चाहिँ नि हामी आन्दोलन गरिरहेको छौँ। त्यो किनभने विगतका जेनेरेसनले गरेको चोइस अर्को जेनेरेसनले आउँदाखेरि त्यसलाई चाहिँ नि त्यो भुक्तभोगी भइरहेछ। भनेपछि अहिले पनि त ग्यारेन्टी छैन कि अहिलेको यो जेनेरेसनले सही चोइस गर्छ, ताकि अर्को जेनेरेसनले ओ हो यार, पछिल्लो जेनेरेसनले गरेको छनौट र चोइसले चाहिँ नि अहिले हाम्रो राष्ट्र यस्तो मजाले गइरहेछ भनेर कृतज्ञ गर्ने परिस्थिति नआउनु पनि सक्छ।